स्तुति आराधना माथि।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद छ आजको दिनको निम्ति, जुन दिन चाहिँ तपाईँले हामीलाई प्रेम गरेर हाम्रो निम्ति सृजना गर्नुभयो प्रभु। त्यो दिनको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनलाई आज एकै छानामुनि प्रभु पवित्र आत्मा तपाईँको अगुवाईद्वारा हामी एक भएर आएका छौँ। हाम्रो प्राण, आत्मा, शरीर तपाईँलाई अर्पण गर्छौँ। तपाईँ परमेश्वरको महिमाको निम्ति प्रभु हामीलाई प्रयोगमा ल्याउनु भएको होस् प्रभु। सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो बिचमा रहनुभएको होस्। कोही आउँदै हुनुहुन्छ भने समयमा सुरक्षित ल्याउनलाई तपाईँ परमेश्वरले आउनलाई सहायता मद्दत गर्नुभएको होस् प्रभु। सुरुदेखि अन्तसम्म तपाईँ चाहिँ हाम्रो बिचमा रहेर काम गर्नुभएको होस् प्रभु। सङ्गतिको बाँकी भाग तपाईँको नाउँमा अगाडि बढाउँदछ प्रभु। तपाईँ परमेश्वर नै हाम्रो बिचमा आफ्नो उपस्थिति जनाइदिनु भएको होस्। बाँकी समय तपाईँको हातमा राख्दै यो धन्यवाद चढाउँछु येशू प्रभुलाई। आमेन। हामी भजन नम्बर 1 गाएर आजको सङ्गति अगाडि बढाउनेछौँ।
धन्यवाद। हामी चाहिँ आफ्नो ठाउँबाट उठेर प्रेरितहरूको विश्वासको साथ एकैसाथ पढ्नेछौँ। हुन्छ, हामी एकसाथ पढ्नेछौँ है त।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
आमेन। हामी आफ्नो ठाउँमा बस्न सक्नेछौँ। त्यसै गरी हामी दोस्रो भजन, भजन नम्बर 162 गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
गरी 275 नम्बरको भजन गाएर, अन्तिम भजन गाएर हामी परमेश्वरलाई
नमो।
विश्वास र आशा राखेछौँ हाम्रो जीवन, हाम्रो आत्माको लागि। अनि त्यो आत्मा चाहिँ परमेश्वरले हाम्रो निम्ति, हामी संसारमा शरीरमा हामीले प्राण त्यागे पनि हाम्रो आत्मा चाहिँ परमेश्वरले सधैँ सुरक्षित राख्नुहुनेछ। हामी स्तुति प्रशंसामा जानेछौँ। अनि स्तुति प्रशंसामा जानभन्दा अगाडि भजन सङ्ग्रहको एउटा खण्ड म पढेर तपाईँहरूको बिचमा सुनाइदिन्छु। सबैजना ध्यान दिएर सुन्नुभएको होस्। भजन सङ्ग्रह 121को होइन, 21को 1देखि 8सम्म म पढ्नेछु। त्यसमा चाहिँ इस्राएलका रक्षक परमप्रभु अनि यात्रामा गाउने गीत भनेर यहाँ चाहिँ टाइटल दिएको छु। म पढ्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होला। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उघ्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। साँच्चै नै इस्राएलीहरू चाहिँ यात्राको क्रममा होइन, अनि उनीहरूले चाहिँ यो गीत गाएका छन्, परमेश्वरलाई धन्यवाद चढाएका छन्। साँच्चै नै इस्राएलीहरूले यो गीत लेखे तापनि, यो गीत उनीहरूले कण्ठ गरे तापनि, यो भजनलाई उनीहरूले मनन गरे तापनि, यो चाहिँ आज हामीहरू सबै जसले चाहिँ येशूलाई विश्वास गरेको छ, साँच्चै नै परमप्रभुबाट हाम्रो गुहार आउँछ नि। हामीले चाहिँ जहिले पनि येशू प्रभुलाई अनि परमप्रभुतिर हाम्रो हातहरू उचाल्दछौँ, हाम्रो आँखाहरू उहाँमा लगाउँछौँ। किन? किनकि हामीलाई सबै कुराबाट रक्षा गर्नुहुने अनि हामीलाई सम्हाल्नुहुने, हामी बाहिर जाँदा, हामी भित्र आउँदा, हामी हिँड्दा, हामी बस्दा होइन, सबै घडीमा चाहिँ परमप्रभुले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ। भजनले भन्दछ कि तेरो रक्षा गर्नुहुने, इस्राएलको रक्षा गर्नुहुने चाहिँ न त कहिले उघ्नुहुन्छ न कहिले सुत्नुहुन्छ, सदैव हाम्रो रक्षा गर्नलाई उहाँ तयार रहनुहुन्छ। त्यस्तो परमेश्वरलाई आज हामी स्तुति प्रशंसा चढाउनेछौँ। हामी सबैजना आफ्नो ठाउँमा उठेर कोरस नम्बर 60-61 गाउँदै उहाँले गर्नुभएको हाम्रो निम्ति, उहाँले गर्नुभएको कार्यहरूको निम्ति चाहिँ हामी मुख खोलेर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। 60-61।
तपाईँसँग भेटौँला कि म जीवितै छँदा तपाईँको आगमनमा प्रभु तपाईँलाई आकाशमा भेटौँला प्रभु। त्यो दिन, त्यो घडी प्रभु मलाई थाहा छैन, हामीलाई थाहा छैन। तर पनि प्रभु हामीले त तपाईँलाई हाम्रो जीवन सुम्पेका छौँ। त्यसकारण तपाईँले हाम्रो जीवन नष्ट भए तापनि हाम्रो आत्मालाई सधैँ सुरक्षा गर्नुहुने पिता तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। त्यही आत्मा नहोस्, नष्ट नहोस् भनेर प्रभु तपाईँसँग टुटेको सम्बन्धलाई फेरि पुनर्निर्माण गर्नको निम्ति आफ्नो पुत्रलाई दिनुहुने पिता तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँछु प्रभु। सबै मानिसहरूको निन्दा, गिल्ला, थुकाई अनि कुटाई अनि कोर्राको प्रभु त्यो चोट सहेर हाम्रो निम्ति प्रभु एउटा प्रभु निर्दोष प्रभु पाठोको रूपमा, एउटा भेडाको रूपमा प्रभु बलि हुनुभयो। त्यो प्रेमको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। जुन प्रेम चाहिँ प्रभु कहिले पनि सिद्धिँदैन प्रभु, मानिसहरूको निम्ति त्यो प्रेमको धारा चाहिँ प्रभु सदैव बगिरहेको छ प्रभु। त्यस्तो प्रेम गर्ने पिता तपाईँ परमप्रभुलाई हामी धन्यवाद दिँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर, अनि आज अनि हिजो सदा सर्वदा एक समान रहनुहुने परमेश्वर प्रभु। मौसमहरू प्रभु परिवर्तन हुन्छन्, मानिसहरू परिवर्तन हुन्छन् प्रभु, अनि संसारमा चलिआएको कुराहरू परिवर्तन हुन्छ, तर तपाईँ चाहिँ सदैव एक समान रहनुहुने अनि मानव जातिलाई प्रेम गर्नुहुने पिता तपाईँ परमप्रभुलाई त्यो प्रेमको निम्ति धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुराको लागि हामीले जानी नजानी गाएको हाम्रो गीत, हाम्रो भजन अनि हाम्रो स्तुति प्रशंसा जुन चाहिँ तपाईँलाई प्रभु हामीले चढायौँ, त्यसमा आफ्नो उपस्थिति जनाइदिनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। बाँकी भाग तपाईँको हातमा समर्पण गर्दै यो प्रभु स्तुति प्रशंसा येशू प्रभुलाई चढाउँदछौँ। आमेन। हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ अनि हामी चाहिँ तुरुन्तै अर्जबिन्तीमा जानेछौँ। अर्जबिन्ती चाहिँ सदा चाहिँ नेपाली ग्रेस चर्च, नेपाली ग्रेस मण्डली यहाँ छ, जुन परमेश्वरले उद्देश्य अनि योजनाले खोल्नु भएको छ। अनि मानिसहरूले चाहिँ त्यसलाई निर्माणको कार्य गरे, तर चलाउने चाहिँ परमप्रभु हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ। त्यसकारण आउँदो दिनहरूमा चाहिँ परमेश्वरको इच्छा अनि अनुग्रह यस मण्डलीमाथि रहेको होस् र परमेश्वरले जुन उद्देश्यले खोल्नु भएको छ त्यो कुरा चाहिँ पुरा हुन सकेको होस् यो मण्डलीबाट। वरिपरि रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँको काम, उहाँको कमाइ होइन, उहाँको सुरक्षाको निम्ति, नानी केटाकेटीहरूको निम्ति हामी प्रार्थना गरौँ। शनिबारको बच्चाहरूको क्लासको निम्ति हामी प्रार्थना गरौँ। त्यसै गरी आउँदो हप्ता हुने मेडिकलको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ सबै कुरामा परमेश्वरको आशिष अनुग्रह राखिदिनु भएको होस् अनि पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। अनि त्यसै गरी हामी प्रार्थना गर्छौँ दसौँ महिनामा हुने बिटिडी प्रोग्रामको लागि। हामी जतिजना जम्मा हुन सक्छौँ, परमेश्वरले चाहिँ साँच्चै नै हाम्रो जीवनमा चाहिँ त्यसद्वारा चाहिँ एउटा आश्चर्य कामहरू गर्नुभएको होस्, हामीले त्यो आशिषलाई चाहिँ त्यो प्रोग्रामद्वारा महसुस गर्न सकौँ भनेर हामी त्यसको लागि प्रार्थना गर्नेछौँ। हामी कोयर टिमको लागि प्रार्थना गर्नेछौँ अनि आज जतिजना आउन सक्नु भएन उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले चाहिँ सबैलाई आफ्नो ठाउँमा सुरक्षामा राख्नु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि अर्जबिन्तीको अन्त चाहिँ म आफै गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै प्रभु तपाईँको अनुग्रह अनि प्रेम हामीमाथि राखिदिनु भयो। त्यो प्रेमको कारणले गर्दा प्रभु हामी एउटै छाना मुनि प्रभु विश्वाससहित तपाईँलाई आराधना अनि प्रशंसा चढाउन भेला भएका छौँ, तपाईँलाई अर्जबिन्ती चढाउन भेला भएका छौँ। किनकि हामीलाई थाहा छ प्रभु तपाईँ चाहिँ सुन्नुहुने, देख्नुहुने अनि विचार गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो आवाज अनि हाम्रो दुःख कष्टलाई देख्नुभएको छ, हामीले चढाएको प्रार्थना सुन्नुभएको छ अनि आफ्नो समयमा प्रभु तपाईँले हामीलाई उत्तर दिनुभएको छ प्रभु। त्यसको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, धन्यवाद दिँदछौँ प्रभु। सबै कुराको लागि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ प्रभु आजको दिनको निम्ति। अनि साँच्चै नै त्यो विश्वास अनि त्यो आशा भरोसासहित हामी एउटै छानामुनि तपाईँले सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ भनेर प्रभु हामी यस छानामुनि भेला भएका छौँ तपाईँ परमेश्वरलाई आराधना अनि प्रशंसा चढाउनलाई प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। सँगै प्रभु हाम्रो अर्जबिन्तीको भागमा आएका छौँ। यो अर्जबिन्ती तपाईँले सुन्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण प्रभु हामी तपाईँको सामु आफ्नो प्रभु आवश्यकता अनि प्रार्थनाको विषयहरू राखेका छौँ प्रभु। तपाईँ परमेश्वरले जुन उद्देश्य अनि योजनाले यो मण्डली यस ठाउँमा स्थापना गर्नुभएको छ, मानिसहरूले चाहिँ साँच्चै नै निर्माणको अनि पुनर्निर्माणको कार्य गरे प्रभु, तर यसलाई चलाउनु हुने अनि यसलाई बनाउनु हुने चाहिँ तपाईँ हुनुहुन्छ पवित्र आत्मा, अनि यसलाई डोर्याउनु हुने चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु, तपाईँको पछि पछि हिँड्नलाई यो मण्डलीलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् प्रभु। यो मण्डलीको अगाडि बाटोमा चाहिँ तपाईँ रहनुभएको होस्, ताकि प्रभु यसलाई भोलिको दिनमा कसरी चलाउने, तपाईँको वचन प्रभु कसरी मानिसहरूको बिचमा प्रचार गर्ने, अनि कसरी प्रभु स्वर्गको निम्ति प्रभु अनि आत्मा बचाउनको निम्ति चाहिँ मानिसहरूले तपाईँलाई विश्वास गर्नुपर्छ भन्ने कुरा, अनि मुक्ति चाहिँ प्रभु तपाईँमा मात्रै छ भन्ने कुरा चाहिँ प्रभु भोलिको दिनमा मानिसहरूको बिचमा प्रचार गर्नलाई प्रभु हाम्रो मण्डली अनि पास्टरलाई तपाईँ परमेश्वरले अनुग्रह अनि आशिष राखिदिनु भएको होस्। हामी जतिजना यस छानामुनि छौँ, एउटै मन अनि एउटै आत्मा लिएर तपाईँको उपस्थितिमा आएका छौँ। हाम्रो परिवारमा आशिष अनि अनुग्रह राखिदिनु भएको होस्। हाम्रो परिवारको प्रभु हाम्रो आवश्यकता अनगिन्ती हुन्छन्, हाम्रो चाहना अनगिन्ती हुन्छन्, तर हामीलाई चाहिने आवश्यकता चाहिँ तपाईँ जान्नुहुन्छ। त्यस अनुसार प्रभु भरिपूर्ण तपाईँ परमेश्वरले पार्नुभएको होस् प्रभु। धन्यवाद छ। यस मण्डलीमा प्रभु जुन शनिबारको प्रभु बच्चाहरूको लागि क्लास हुन्छ प्रभु, त्यसमा तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु। साँच्चै नै ती बच्चाहरूलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस्। हुर्कन बढ्न तिनीहरूलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस् प्रभु। स्कुल जान्छन् आउँछन् अनि आफ्नो प्रभु आमा बुवाहरू व्यस्तता छन्, अनि प्रभु साँच्चै नै त्यो बच्चाहरूलाई चाहिँ प्रभु सही मार्गदर्शन अनि सही बाटोमा डोर्याउन चाहिँ परमेश्वर पिता तपाईँ परमप्रभुले हरेक आमा बुवालाई तपाईँले अनुग्रह अनि आशिष ज्ञान बुद्धि दिनुभएको होस् प्रभु। ती बच्चाहरू बढ्दैछन् प्रभु, उनीहरूको सुस्वास्थ्य सबै कुरामा तपाईँ परमेश्वरले आशिष अनि अनुग्रह राखिदिनु भएको होस् प्रभु। धन्यवाद छ। त्यसै गरी प्रार्थना गर्दछौँ राजा, तपाईँ परमप्रभु हाम्रो बिचमा जसरी रहनुभएको छ प्रभु, धन्यवाद छ त्यसको लागि। आउँदो आइतबारको लागि प्रभु हामी प्रार्थना गर्छौँ। जुन मेडिकल प्रभु यहाँ हुँदैछ प्रभु, तपाईँ परमेश्वरले त्यसमा आशिष राखिदिनु भएको छ। जतिजना आउनुहुन्छ प्रभु, अनि साँच्चै नै तपाईँको वचन सुनेर प्रभु आशिष पाउनलाई, तपाईँलाई जीवनमा ग्रहण गर्नलाई तपाईँ परमेश्वरले अनुग्रह अनि आशिष दिनुभएको होस्। हृदयको ढोकाहरू खोलिदिनु भएको होस्। संसारको ज्ञानले अनि अन्धकारको शक्तिहरूले प्रभु जुन मानिसको हृदयलाई चाहिँ प्रभु बन्द गरेको छ प्रभु, हृदयको त्यो ढोकाहरू खोलिदिनु भएको होस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रह हरेक माथि राखिदिनु भएको होस् प्रभु। 10औँ महिनाको बिडिडी प्रोग्रामको लागि प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले अनुग्रह आशिष दिनुभएको होस्। हामी जतिजना छौँ साँच्चै नै प्रभु त्यस प्रोग्राममा चाहिँ सहभागिता जनाएर त्यसबाट आशिष पाउनु हामी हरेकले सकेको होस् प्रभु। हाम्रो आत्मिकी स्तरलाई चाहिँ वृद्धि गर्नुभएको होस् प्रभु। धन्यवाद छ। हाम्रो कोयर टिममा तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु। प्रभु जतिजना छौँ आउँदो दिनहरूमा अझै बढ्ता गरेर तपाईँ परमेश्वरले चाहिँ हाम्रो कोयर टिममा मानिसहरू दिनुभएको होस् प्रभु। आज जसरी आउनु भएन प्रभु कुमार भाइको परिवार, अनि प्रभु उहाँलाई तपाईँ परमेश्वरले सुरक्षा अनुग्रह राख्नुभएको होस् प्रभु। धन्यवाद छ। त्यो बहिनीले कामहरू पाउनलाई तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुभएको होस्। अनि प्रभु पेगमाको प्रभु क्लास छ, तपाईँ परमेश्वरले अनुग्रह आशिष दिनुभएको होस् प्रभु। अनि बहिनी आउने कुरा सबै कुरामा तपाईँले सुरक्षा दिनुभएको होस्। सारा धन्यवाद, स्तुति प्रशंसा तपाईँलाई चढाउँछौँ। जतिजना प्रभु मण्डली परिवार आजको दिनमा उपस्थिति हुन सक्नु भएन, उहाँहरूसँग तपाईँ रहनुभएको होस्। हरेकलाई जहाँ जहाँ हुनुहुन्छ सुरक्षा अनुग्रह आशिष प्रदान गर्नुभएको होस् प्रभु। सारा धन्यवाद अनि यो अर्चा बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी भेटीको भागमा जानेछौँ। भेटीको भागमा चाहिँ हामी स्तुति आराधना गाउनेछौँ। भेटी चाहिँ साइका बहिनीले उठाइदिनु भयो।
परमेश्वरलाई धन्यको भन्दछु प्रभु। यस घडी तपाईँ परमेश्वरले हामीलाई फेरि आजको विश्राम दिनमा एकसाथ जुट्नलाई सहायता गर्नुभयो पिता। साँच्चै नै आज संसारका मानिसहरू आफ्नो रमझममा रमाइरहेका छन् पिता, तर हामी तपाईँको प्रेममा हामी रमाउन पाएका छौँ पिता। साँच्चै नै यो परमेश्वरको प्रेम अनन्त अनन्तको निम्ति छ पिता। हामी अनन्त प्रेमको निम्ति आज भेला भएका छौँ पिता। साँच्चै नै हामी सम्पूर्णलाई एक हृदय एक मन गरी तपाईँ परमेश्वरको मण्डलीमा भेला गर्नुभएकोमा धन्यको भन्दछु पिता। अनि साँच्चै नै प्रभु, तपाईँ परमेश्वरका जनहरूले, तपाईँ परमेश्वरका छोराछोरीहरूले जुन भेटीहरू तपाईँ परमेश्वरको डालोमा दिएका छन् पिता, त्यसमा तपाईँ परमेश्वरले स्वर्गको ढोकाहरू खोलिकन आशिषहरू वर्षाउनु भएको होस् पिता। साँच्चै नै उनीहरूको हरेक खाँचोहरू तपाईँ परमेश्वरले पुरा गर्नुभएको होस्। अनि यस भेटीलाई छोइकन तपाईँ परमेश्वरले शुद्ध तुल्याउनु भएको होस् भनिकन प्रार्थना गर्दछु पिता। साँच्चै नै प्रभु, हामी बिचमा तपाईँ परमेश्वर पिता रहिदिनु हुने अनि हामीलाई सदैव सुरक्षा दिनुहुने एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै नै अब हामी विशेष गरी तपाईँ परमेश्वरको वचनतिर जानेछौँ पिता। साँच्चै नै हरेक मानिस रोटीले मात्र होइन पिता, तर तपाईँ परमेश्वरको वचनले पिता बाँच्दछ। साँच्चै नै तपाईँ परमेश्वरको वचनको खुराक हामी सम्पूर्णलाई दिनुभएको होस् पिता। जसको हृदयहरू अझ पनि परमेश्वरको प्रेमलाई चाख्न सकेका छैन पिता, अझ पनि चाख्न सकेका हुन् भनिकन प्रार्थना गर्दछु। तपाईँ परमेश्वरको प्रेममा अझ रमाउन सक्नेछन् पिता। साँच्चै नै हामी सम्पूर्णलाई तपाईँ परमेश्वरले सुरक्षित साथ राखिकन आजको मण्डलीमा फेला गर्नुभएकोमा धन्यको भन्दछु पिता। परमेश्वरको वचनद्वारा हामी अझ रहस्यमय कुराहरू अझ सिक्दै जानेछौँ पिता। साँच्चै नै जीवनमा अगाडि बढ्नलाई हामी हौसला अनि आशा साथ हामी अगाडि बढ्नेछौँ पिता। साँच्चै नै तपाईँ परमेश्वरको प्रेममा प्रभु, तपाईँ परमेश्वरको अन्तिम आगमनसम्ममा तपाईँ परमेश्वरले हामीलाई डोर्याउनु हुनेछ भनिकन प्रार्थना गर्दछु। प्रार्थना गरी तपाईँ परमेश्वरलाई राख्दै तपाईँ परमेश्वरमा सदैव सुरक्षा दिनुहुने एकमात्र प्रभु येशू। आमेन।
आमेन। हुन्छ, हामी बाँकी समय चाहिँ आज हाम्रो बिचमा चाहिँ नयाँ भाइ मैले देख्दैछु, उहाँले चाहिँ आफ्नो ठाउँमा उभिएर आफ्नो परिचय दिनुभएको छ।
सबैलाई श्री नाममा जय मसीह। जय मसीह। हो, नेपाल घर चाहिँ मोरङ हो। एक महिना अगाडि ठ्याक्कै म सानो छोटो सेक्रेटरी बसिरहेको छु सोन क्षेत्रमा।
हामी चाहिँ वचनको भाग चाहिँ पास्टरलाई अगाडि, वचनको भाग चाहिँ पास्टरज्यूलाई हामी अगाडि बोलाएर सुम्पन्दछौँ।
हुन्छ, यहाँ सबैलाई फेरि पनि न्यानो बिहान जय मसीह। परमेश्वरको वचनमा जानुभन्दा अगाडि हामी एकले अर्कालाई सर्वप्रथम हेरौँ अनुहार, एकले अर्कालाई नजिक नजिकबाट को टाढा हुन्छ अलिकति सबैले हेरौँ, ताकि आज हामीले हेर्न गइरहेको वचनबाट आज परमेश्वरले तपाईँ र मलाई चाहिँ कस्तो किसिमको प्रेम गर्नुहुँदो रहेछ र मानिस चाहिँ आज संसारमा रहँदाखेरि हामी कुन स्थितिमा आफ्नो खुसीको लागि दौडिरहेका हुन्छौँ, त्यस वचनबाट हेर्नेछौँ। र विशेष गरेर फेरि पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र हप्तामा पनि फेरि पनि परमेश्वरले हामीलाई सबै कुरामा सुरक्षा सहायता प्रदान गरी फेरि पनि आज यहाँहरूलाई विशेष समय दिनुभएको छ र परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी सबैजनाले एकले अर्कालाई म तपाईँलाई प्रेम गर्छु भनेर आज यो शब्दबाट हामी आजको वचन हेर्नेछौँ। म तपाईँलाई
म तपाईँलाई प्रेम गर्छु।
परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ
परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ।
र हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ।
र हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ।
आमेन।
आमेन।
आउनुहोस् आज म यहाँको सामु ल्याएको छु लुकाको पुस्तक, नयाँ करार लुकाको पुस्तकबाट ल्याएको छु। लुका विशेष गरेर हेऱ्यौँ भने 15 अध्यायको 1 तिनवटा दृष्टान्त मध्ये मैले चाहिँ मलाई मनपर्ने यो हराएको छोराको दृष्टान्तबाट आज यहाँहरूको बिचमा वचन बाँड्न गइरहेको छु। विशेष गरेर हेऱ्यौँ भने चाहिँ यी दृष्टान्तहरूमध्ये सबैभन्दा मनपर्ने अनि मलाई चाहिँ र मलाई आशा छ आजको यो वचनबाट यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ र यो वचनबाट यहाँहरू हरेकले याद गर्नुहुनेछ कि तपाईँ र तपाईँको परमेश्वरसँग कस्तो किसिमको सम्बन्ध छ भनेर र तपाईँ कुन स्थितिमा हुनुहुन्छ र परमेश्वरसँगको त्यो सम्बन्धमा आफै महसुस गर्न सक्नुहुनेछ।
हुन्छ, हामी हेर्नेछौँ 15को 11देखि 32सम्म। आज पद अलि लामो छ र यो दृष्टान्तमा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ यो अलिक पद लामो भए तापनि यसलाई चाहिँ हामीले एक एक गरी हेर्नेछौँ ताकि हामीले यसलाई पूर्ण रूपमा बुझ्न सकौँ। म 11 पढ्नेछु, तपाईँहरू 12, त्यसै गरी हामी चाहिँ एक एक गरी पढ्ने जानेछौँ। तपाईँहरूले आफ्नो स्क्रिन हेर्न सक्नुहुनेछ। 11मा यसरी लेखेको छ, उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए।
कान्छा चाहिँले बुवालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्।
तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए।
धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो।
त्यसले
त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा
ठूलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो।
त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो।
सुँगुरले
खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो।
जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु।
म उठेर आफ्ना बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु।
अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्।
तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे।
छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन।
तर बाबु
चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिर्याइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ।
र उस्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ।
किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे।
त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो।
त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो।
उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगेर तपाईँका पिताले पालिरहेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनुभयो।
तर त्यो रिसाएर भित्र जान मानेन
र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे।
तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन।
तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो।
तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो।
तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो र फेरि जीवित भएको छ र हराएको थियो र पाइएको छ।
हामी 32 फेरि एक एक शब्द पढ्नेछौँ है त, 1 2 3। तर हामीले आनन्द मनाउनु र
खुसी हुनु उचित थियो, किनकि यो
तेरो भाइ मरेको थियो,
फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ।
आमेन।
आमेन।
हामी छोटो प्रार्थना गर्छौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। फेरि पनि आजको विशेष हाम्रो सेवा सङ्गतिको दिनमा यति भेला भइकन प्रभु अन्त परमेश्वरलाई महिमा चढाएका छौँ प्रभु। अन्त यतिन्जेलसम्म त्यसै हरेकको साथ दिनुभयो प्रभु, त्यसको लागि धन्यवाद दिन्छौँ। र फेरि पनि विशेष भाग हामी वचनको भागमा आएका छौँ प्रभु, जुन वचन आज हामी यस ठाउँमा बाँड्दैछौँ प्रभु, त्यो वचन बोल्नेको साथमा तपाईँ परमेश्वर रहनुभएको होस्। पवित्र आत्माद्वारा बोल्नमा सहायता गर्नुभएको होस् र सुन्नेको साथमा तपाईँ स्वयं परमेश्वर रहनुभएको होस् भन्दै यो वचन अगुवाईको लागि प्रार्थना गर्छौँ येशू प्रभुको नाममा। आमेन। वचन हामी सबैजनाले हेऱ्यौँ र पढ्यौँ र यसमा वचन पढ्दै गर्दा यहाँहरूलाई सायद मनमा जो आफ्नो नानीहरू हुनुहुन्छ अथवा जो आफ्नो बुवाआमा हुनुहुन्छ, अनि त्यसै गरी जो आफूले चाहिँ आजसम्म जिउनु भएको कुराहरू छ, त्यो जीवनसँग मेल खाने कुराहरू धेरै छन् सायद त्यसमा। प्रायः गरी एउटा न एउटा शब्दहरू अथवा एउटा न एउटा आफ्नो त्यो जीवनको भोगमा चाहिँ यी चिजहरू पर्न गएको हामी पाउन सक्दछौँ। र विशेष गरेर हेऱ्यौँ भने चाहिँ आज हामीले प्रभु येशू ख्रीष्टले भन्नुभएको दुईटा छोरा, तिनवटा पनि भन्नुभएको छैन, दुईटा। तपाईँहरू हाम्रो धेरैका दुईटा छोराहरू हुन सक्छन्, तिनवटा हुन सक्छन्, चारवटा हुन सक्छन्, तर प्रभु येशू ख्रीष्टले दुईटा छोराको उदाहरण दिनुभएको छ, दृष्टान्तमा भन्नुभएको छ। र ती दुईटा छोरामध्ये एउटा खुसीको लागि, स्वतन्त्र हुनको लागि आफ्नो बाबुको सम्पत्तिबाट के छ भने आफ्नो अधिकार मागेर ऊ चाहिँ के छ भने अन्यत्र गएर के छ भन्दाखेरि रमाउने काम गरेको हामी पाउँदछौँ। र ऊ रमाउँछ केही समयसम्म र खुसी पनि भएको हामी पाउँदछौँ। तर जब उसँग भएको सबै पैसा सिद्धियो, त्यसपछि उसँग के छ? केही पनि छैन। तर ऊ आफ्नो जिउनको लागि चाहिँ कामको खोजीमा हुन्छ र ऊ कामको खोजी गर्ने क्रममा उसले चाहिँ एउटा बुङ्गुरको खानेकुराहरू खाएर बाँच्नुपर्ने अवस्था पाउँछ। र त्यति बेला बल्ल उसलाई चाहिँ के पाउँदछ भन्दाखेरि उसले चेत खुलेको हुन्छ र छोराले भन्छ कि म फेरि बुवाकोमा फर्केर जानेछु र भन्नेछु, मैले तपाईँको विरुद्धमा मात्र होइन कि तर स्वर्गको विरुद्ध र तपाईँको विरुद्धमा पाप गरेको छु र मैले चाहिँ तपाईँको छोरा बन्न अर्थात् त्यो जुन योग्यको छैन, हुने छैन, तर मलाई चाहिँ के छ भन्दाखेरि अरू ज्यालादारी जस्तै घरमा काम गर्ने व्यक्ति जस्तै, काम गर्ने नोकर जस्तै त्यो बराबरको काम दिनुहोस्, जहाँ म चाहिँ काम गरेर के गर्नेछु, खानेछु। आज हामीले चाहिँ यहाँसम्म हामीले हेऱ्यौँ र बुझ्यौँ होला पनि। तर त्यसको विरुद्धमा फेरि हामी अन्तिमतिर हेऱ्यौँ भने चाहिँ जेठो छोरो, जुन छोरो चाहिँ के छ भन्दाखेरि बुवा आमाको के थियो, आज्ञाकारी छ। बुवाले सबै सिकाएको कामहरू त्यही आफ्नो पिता पुर्खाले गर्दै आएको सबै कुराहरूमा के छ भन्दाखेरि आफ्नो मेहनतका साथ काम गरेको हामी पाउँछ। र सबै कुरामा ऊ चाहिँ के छ भन्दाखेरि बुवाको हरेक कुरा मानेको हामी पाउँछ। तर यहाँनिर अन्तिममा हेऱ्यौँ भने चाहिँ हामी चाहिँ के पाउँछौँ भन्दाखेरि ऊ के का लागि चाहिँ बुवाको आज्ञा मानिरहेको छ भन्दाखेरि धन र सम्पत्तिको लागि। ऊ बुवासँग त्यसरी बसिरहनु, दुईटा छोरामध्ये एउटाले आफ्नो अधिकार लियो, गयो, सम्पत्ति सिद्ध्यायो र फेरि फर्केर आएको हामी पाउँछौँ भने अर्को चाहिँ बुवासँगै रहेको हुन्छ। तर उसले चाहिँ वास्तवमा त्यो बुवालाई असल प्रेम गरेर होइन कि उसले चाहिँ त्यो सम्पत्तिको लागि प्रेम गरेर त्यहाँ हामी बसेको पाउँछौँ। यदि उसले चाहिँ त्यो बुवालाई असल प्रेम गर्थ्यो भने चाहिँ जब उसको भाइ चाहिँ त्यस ठाउँमा आउँथ्यो र बुवा त्यसरी खुसी हुनुभएको हामी पाउँछौँ भने ऊ पनि त्यस ठाउँमा के हुनुपर्थ्यो, खुसी हुनुपर्थ्यो। तर ऊ चाहिँ झन् के भन्छ, रिसाएको छ। त्यसै कारण आज हामीले चाहिँ यी दुईटा छोराको दृष्टान्तबाट, ए सरी, हराएको छोराको दृष्टान्तबाट यी दुईटा दाजुभाइको उसबाट हामीले आज के बुझ्नुपर्दछ भन्दाखेरि आज जसरी त्यो मानिसले आफ्नो छोरा यस संसारमा उसले आफ्नो अधिकार लिएर गएको थियो, अर्थात् के हो भन्दाखेरि बुवा आमाको आज्ञा सबै के गरेर गएको थियो, उसले तोडेर गएको थियो। तर जब ऊ चाहिँ एउटा गाह्रो कठिन उसले चाहिँ जुन सांसारिक जीवनलाई सबैभन्दा ठुलो कुरा सम्झ्यो, सांसारिक जीवनलाई आफ्नो बुवा आमाको बुवाको घरभन्दा पनि पहिलो स्थान सम्झ्यो र ऊ चाहिँ त्यस ठाउँमा रमाउन लाग्यो। तर त्यो रमाइ चाहिँ उसको लागि के छ भन्दाखेरि क्षणिक मात्र छ। तर जब उसको चेत खुल्यो, जब उसको होस आयो, बल्ल ऊ चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ पश्चाताप हृदयका साथ आफ्नो बुवाको घरमा फर्केको पाउँछ। र त्यही बेला जब बुवाले देख्छन् कि छोरो आएको देख्छन्, छोरो यहाँ चाहिँ आएको चाहिँ उसले त्यो सम्पत्ति लगेर उडाएर दुनियाँदार खुसी भएको छ, यावत गरेर आएको छ भनेर बुवा खुसी हुनुभएको होइन कि बुवाले छोरालाई चाहिँ के छ भने पश्चाताप गरेर नयाँ चाहिँ के छ भन्दाखेरि जुन उसले हिजो गरेको थियो त्यो गरेको कुराहरूबाट पश्चाताप भएको कारणले गर्दाखेरि फेरि फर्केर आएको छ। त्यसै कारणले गर्दाखेरि बुवा चाहिँ के गर्नुभएको छ, उसको बुवा चाहिँ खुसीले आनन्द मनाएको छ। किन? किनभने ऊ चाहिँ एकचोटि हराएको थियो, ऊ एकचोटि मरेको थियो, तर ऊ फेरि के भएर आएको छ, नयाँ जीवित भएर आएको छ। त्यसै कारण चाहिँ बुवा चाहिँ त्यस खुसीमा उसले चाहिँ बुवाले जसरी चाहिँ बुवाको हातबाट जसरी चाहिँ ऊ चाहिँ फर्केर गएको, के अरे सरी, छोडेर गएको थियो, फुत्केर गएको थियो, तर फेरि पछि चाहिँ के छ भने पश्चाताप हृदयका साथ उसको आफ्नो बुवा घरमा आएको कारणले गर्दाखेरि बुवाले चाहिँ के गर्नुभएको हुन्छ, welcome गरेको हुन्छ र खुसी र आनन्द मनाएको हुन्छ। र यता हामी चाहिँ अर्को जेठो छोरालाई हेर्छौँ भन्दाखेरि जब त्यो देख्छ, त्यो देखेपछि चाहिँ आफ्नो बुवाप्रति आकर्षित हुन्छ, आफ्नो भाइप्रति अटोमेटिक आकर्षित हुन्छ। किनभने उसले पाउने अधिकार अलरेडी लैसकेको हुन्छ र ऊ चाहिँ आफ्नो अधिकारमा आफ्नो बुवासँग बसिरहेको हुन्छ। यहाँ यी दुवैजना छोराहरूले हेऱ्यौँ भने चाहिँ एउटा खुसीको लागि आफ्नै परम्परा आफ्नै शैलीमा चाहिँ बसेको पाउँछन् भने एउटा चाहिँ के छ भने त्यो शैलीलाई तोडेर आफ्नो व्यक्तिगत स्वतन्त्रता व्यक्तिगत रूपमा के छ भन्दाखेरि संसारमा हिँडेको पाउँछन्। यहाँ बुवाले हामीले हेऱ्यौँ भने चाहिँ बुवाले चाहिँ जुन कान्छो छोराको जुन अधिकारको सम्पत्ति छ दिनुभयो कि दिनुभएन? दिनुभयो। बुवालाई के थाहा छ? कुनै पनि बुवाले आफ्नो छोराछोरीको चाहिँ के चाहन्छ? खुसी चाहन्छ। दुःख कुनै पनि बुवा आमाले आफ्नो छोराछोरीको दुःख चाहँदैन। त्यसै कारणले गर्दाखेरि सायद बुवालाई चाहिँ के भयो भने ऊ आफ्नो अधिकार लिएर खुसी रहन्छ भने लैजाऊ तेरो प्रसङ्ग। जेठो छोरा चाहिँ आफ्नो साथमा छ, ऊ त्यसैमा खुसी छ। तर बुवाले चाहिँ दुवै छोरालाई के गर्नुभएको छ? इक्विभ्यालेन्ट बराबर के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। न जेठो छोरालाई धेरै गर्नुभएको छ, न कान्छो छोरालाई कम गर्नुभएको छ। तर बुवाले चाहिँ गर्नुभएको प्रेम चाहिँ हामी के पाउँछौँ भन्दाखेरि बराबर पाउँछौँ। र त्योभन्दा पनि बेसी चाहिँ यहाँ हामीले आज जब कान्छो छोरो चाहिँ फेरि फर्केर आएको हुन्छ पश्चाताप हृदयको साथ, उसले गरेको पाप, उसले गरेको आफ्नो परिवारप्रति गरेको पाप, अनि त्योभन्दा पनि अझ स्वर्ग अथवा परमेश्वर र स्वर्ग र तपाईँकोमा जुन तपाईँ विरुद्ध जुन पाप गरेको छु भनेर उसले आफ्नो के छ भन्दाखेरि ठुलो हृदयका पश्चाताप हृदयका साथ फर्केर आएका हुन्छ। त्यसै कारण आज त्यस बाउले चाहिँ त्यो छोरालाई चाहिँ के छ भन्दाखेरि एकचोटि ऊ आफ्नो घरबाट निस्केर गएको, सम्पत्ति सब अधिकार लिएर गएको, तर पनि के छ भन्दाखेरि सबै त्यो रुल रेगुलेसन सबै तोडेर गएको छोरा फेरि आफ्नो घरमा फर्केर आएको कारणले गर्दाखेरि चाहिँ त्यो पश्चाताप हृदयका साथ फेरि फर्केर आएको कारणले गर्दाखेरि बुवा चाहिँ धेरै खुसीका साथ, आनन्द र हर्षका साथ त्यहाँ मोटाएका विशेष गरेर परिकारदेखि लिएर विशेष गरेर पार्टी दिएको आएको हुन्छ। र आज हामीले चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने प्रभु येशू ख्रीष्टले दिनुभएको दृष्टान्त चाहिँ संसारमा हाम्रो जीवनमा कसरी बुझ्ने त? आज साँच्चै परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ त? आज यो दृष्टान्तले भन्न खोजेको के हो त? यो दृष्टान्त कमन रूपमा हामीले हेऱ्यौँ भने हाम्रो सबै परिवारमा लागु हुन्छ। एउटा बुवाले आफ्नो छोराछोरीप्रति गर्ने प्रेम भने त्यसै गरी आज हामीले बुझ्नुपर्ने कुरा के हो भने आज संसारमा मानिसहरू खुसीको लागि चाहिँ धेरै किसिमको दौडधुपमा छौँ सबैजना। तर हामी चाहिँ त्यहाँ के बिर्सेका छौँ भन्दाखेरि जसले त्यो खुसीको लागि, जसले चाहिँ जुन खुसी खोज्न दौडिरहेका छौँ, जुन चाहिँ हामी चाहिँ त्यसको लागि हामी हरेक समय त्यसको लागि दौडेका छौँ, तर हामीले चाहिँ के बिर्सेका छौँ भन्दाखेरि जसले चाहिँ सृष्टि गर्नुभयो, जसले तपाईँलाई बनाउनु भयो, जसले मलाई बनाउनु भयो, तर आज हामीले चाहिँ उहाँलाई चाहिँ बिर्सेका छौँ। आज हामीले चाहिँ उहाँको रुल र रेगुलेसनलाई हामीले तोडेका छौँ। आज हामीले चाहिँ आज उहाँको चाहिँ के छ भने त्यो प्रेमलाई तोडेका छौँ। किनभने आज हामीले चाहिँ जसरी एउटा बुवाले आफ्नो घरको परिवारलाई उसले दिएको अधिकारलाई, आफ्नो छोराको हरेक खुसीलाई चाहिँ उसले चाहिँ के छ भने सहर्ष स्वीकार गरेको छ भने आज हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भने जब हामी पश्चातापको साथ हामी परमेश्वरको घरमा फर्किन्छौँ, पश्चातापको साथमा हामी उहाँको चरणमा फर्किन्छौँ भने उहाँले पनि त्यसै गरी अथवा बढ्ता गरी चाहिँ के छ भन्दाखेरि उहाँले हामीलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र स्वीकार गर्नुहुन्छ। आज सांसारिक जीवनमा छँदा पनि यदि हामी चाहिँ पश्चाताप हृदयका साथ हामी चाहिँ के छ भन्दाखेरि उहाँको भवनमा, उहाँको चाहिँ चरणमा हामी चाहिँ पश्चाताप हृदय राखेर उहाँलाई हामी स्वीकार गर्छौँ भने चाहिँ आज हाम्रो सबै ती हामी जानी नजानी गरेका ती पापहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। किनभने मुख्य कुरा आज परमेश्वर हाम्रो लागि विशेष गरी क्षमायोग्य परमेश्वर हुनुहुन्छ। तर त्यसको लागि सबैभन्दा पहिला हामी चाहिँ आफ्नो संसारमा रहँदाखेरि गरेको त्यो पापलाई हामीले के गर्नु पऱ्यो? आफ्नो हृदयदेखि स्वीकार गर्नु पऱ्यो। र त्यस्तो परमेश्वर जसले चाहिँ हरेक परिस्थितिमा तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। हरेक परिस्थितिमा। कतिपय समयमा हामीले चाहिँ के छ भन्दाखेरि उहाँको प्रेमलाई हामीले बुझ्न सक्दैनौँ। अदृश्य प्रेम, अनन्तको प्रेम हामीलाई गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि आज हामीले आज वचनबाट हामीले विशेष गरी हेर्नुपर्ने हो त्यस्तो खालको परमेश्वर जुन चाहिँ जसमा चाहिँ के छ भन्दाखेरि आनन्द छ, जसमा के छ अनन्त जीवन छ, जसमा के छ एउटा नयाँ जीवन छ, जसमा त्यस्तो खालको आनन्द जुन चाहिँ के छ भने हामी सदाबहार गर्न सक्छौँ। जुन यस्तो खालको आनन्द जुन चाहिँ हामी चाहिँ संसारमा रहँदा एकछिन गरेर सिद्धिने, फेरि त्यसलाई फेरि गरिरहन मन लाग्ने खालको आनन्द होइन कि जहाँ चाहिँ अनन्तको आनन्द छ, जसले चाहिँ आज परमेश्वरले चाहिँ त्यस्तो ठाउँ त्यस्तो चिज बनाउनु भएको छ जुन चिजमा के छ भन्दाखेरि आज हामी चाहिँ त्यो विश्वासद्वारा हामी चाहिँ के छ भने त्यो ठाउँसम्म हामी पुग्न सक्छौँ। आज हामी साँच्चै भन्ने हो भने चाहिँ हामी सबैमा सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि त्यो अनन्तको प्रेमलाई हामीले बुझ्न सक्नुपर्दछ। आज तपाईँलाई जसरी चाहिँ आज हामीले हेऱ्यौँ भने त्यस्तो परमेश्वर जसले चाहिँ के छ भन्दाखेरि तपाईँ र मेरो पापलाई क्षमा गर्नुभएको छ, त्यस्तो परमेश्वर जसले तपाईँ र मलाई अनन्तको प्रेम गर्नुभएको छ, त्यस्तो परमेश्वर जसले चाहिँ के छ भन्दाखेरि हामी पापी छँदै हाम्रो पापको निम्ति आफ्नो एकमात्र पुत्र यस संसारमा पठाएर हाम्रो पापको सट्टामा चाहिँ क्रुसमा टाँगिनु भएको छ, मृत्यु हुनुभएको छ, बौरी उठ्नुभएको छ र हाम्रै पापको खातिर उहाँ चाहिँ के छ भन्दाखेरि यस संसारमा आउनुभयो। त्यो मात्र के को लागि हो भन्दाखेरि चाहिँ मानिस चाहिँ सांसारिक जीवनमा रहेर उसले भौतिक शरीर मात्र होइन कि आत्मिक शरीर पनि नष्ट नगरोस्। ऊ चाहिँ के छ भने सांसारिक जीवनमा छँदाखेरि पापमै शरीरमै जन्मेको कारणले गर्दाखेरि, पापमै सहभागी भएको कारणले गर्दाखेरि मानिस चाहिँ के छ भने नरकको भागीदार हो। तर परमेश्वरले त्यो प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ एउटा मात्रै बाटो दिनुभएको छ, त्यो प्रभु येशू ख्रीष्ट, जसले चाहिँ के छ भने तपाईँ र मेरो जुन पाप मैले गरेँ, जुन पाप तपाईँले गर्नुभयो, जुन पाप आज संसार पुर्खौँदेखि आएको जुन आदम र हव्वादेखि आएको पाप, त्यसलाई चाहिँ के छ भने नष्ट गर्ने को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही प्रेम हो। आज त्यही प्रेमको कारणले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरलाई पुकार गर्ने मौका पाएका छौँ। र त्यसको लागि सबैभन्दा पहिला आज कान्छो छोरा जस्तै सांसारिक जीवनमा रहेर, सांसारिक जीवनको रमाइलोमा रहेर एकछिन के अरे उडाउने होइन कि तर पश्चाताप हृदयका साथ। हामीमा सबभन्दा पहिला के हुन्छ, के हुनुपर्दछ भन्दाखेरि पश्चातापी हृदय हुनुपर्दछ। त्यो हृदय जब हामी लिएर परमेश्वरको ढोकामा पुग्छौँ तब परमेश्वर त्यो ढोका के गर्नुहुन्छ? खोल्नुहुनेछ। हरेकको जीवनमा खोल्नुहुनेछ। र परमेश्वरले यही चाहनुहुन्छ, परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुभएको छ। जसरी दुई छोरालाई बुवाले प्रेम गर्नुभएको छ, त्यसै गरी आज परमेश्वरले जुनसुकै संसारमा रहेका सबै व्यक्तिले प्रेम गर्नुभएको छ। कारण के हो भने सबै सृष्टिका, सबै मानिस कसको सृष्टि हो? परमेश्वरको सृष्टि हो। त्यसै कारणले आज वचनले के भन्दछ भन्दाखेरि परमेश्वर चाहिँ क्षमाको योग्य परमेश्वर हुनुहुन्छ। हरेक जो चाहिँ के छ पश्चाताप हृदय लिएर आउँछ, ऊ चाहिँ हरेकलाई परमेश्वरले के गर्नुभएको छ? क्षमा गर्नुभएको छ, चाहे जतिसुकै ठुलो पापी किन नहोस्। भनेको मतलब फेरि ए जस्तोसुकै पाप गरे पनि क्षमा, तपाईँले परमेश्वरलाई चिन्नुभएको छ, त्यो परमेश्वरको रुललाई जान्नुभएको छ, त्यो परमेश्वरको आज्ञालाई चिन्नुभएको छ भने त तपाईँले पाप पक्कै पनि गर्नुहुन्न। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले गरेका सबै पापहरू क्षमा भएको छ, तपाईँ र मेरा सबै दुःख र कष्टहरू ती क्रुसमा टाँगेका छन्। त्यसै कारणले सबैभन्दा पहिला आज चाहिँ हामीले स्वर्गको राज्यमा पुग्नको लागि, अनन्तको आनन्द पाउनको लागि सबैभन्दा पहिला हामीमा के हुनुपर्दो रहेछ भने पश्चाताप हृदय। त्यस्तो खालको पश्चाताप हृदय जहाँ चाहिँ आफूले गरेको पापलाई, आफूले गरेको गल्तीलाई, आफूले गरेको चाहिँ त्यो जति नराम्रो कुराहरू छन् त्यसलाई चाहिँ के छ भन्दाखेरि स्वीकार गर्नु। त्यो तपाईँको आज परमेश्वरको विरुद्धको मात्र होइन, आफ्नो परिवारको विरुद्धको मात्र, परिवार विरुद्धको पापको मात्र होइन, साथीभाइ, समाज, सबै कुरा हो। र त्यसको समग्रमा चाहिँ तपाईँ के छ भन्दाखेरि जब त्यो पश्चाताप हृदयका साथ परमेश्वरको शरणमा आउनुहुन्छ तब परमेश्वरले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। र तपाईँलाई आफ्नो छोराछोरी र तपाईँलाई चाहिँ के छ भन्दाखेरि जसरी आज हामीले चाहिँ एउटा पश्चातापी छोरा चाहिँ के छ भने घरमा आउँदाखेरि उसले चाहिँ उसलाई विभिन्न किसिमको चाहिँ मिष्टान्न भण्डारका साथ भोजन गराउनु भएको छ, त्यस्तै गरी हामीलाई पनि परमेश्वरले स्वर्गको राज्य दिनुभएको छ। आमेन। त्यसै कारणले गर्दा आज हामी चाहिँ सबभन्दा पहिला पश्चाताप हृदय हुनु जरुरी छ प्रियहरू।
सांसारिक जीवनमा जसरी चाहिँ ऊ एउटा बाउको सम्पत्ति लिएर चाहिँ विभिन्न किसिमको रमाहटमा ऊ चाहिँ के गर्यो, रमाइरहेको, रमाउन गयो। तर पनि उसँग के थियो भने लास्टमा अरू केही अप्सन नभएपछि ऊ चाहिँ फेरि आफ्नो बुवाको याद आयो। तर हामीलाई चाहिँ परमेश्वर कुन बेला मात्रै सम्झिने, हामीलाई गाह्रो कठिन परिस्थिति पर्दा मात्र होइन कि, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ सदाबार प्रेम गर्नुभएको छ, सदाबार तपाईँले मलाई सुरक्षा दिनुभएको छ, सदाबार तपाईँले मलाई चाहिँ के छ भन्दाखेरि त्यो खराब बाटोबाट जानबाट बन्द गर्नुभएको छ। तर त्यसको लागि सबभन्दा पहिला हामी चाहिँ त्यो प्रेम गर्नुहुने परमेश्वरलाई हामीले सबभन्दा पहिला हृदयमा राख्न सक्नुपर्छ। आज हामीले उहाँलाई न देख्न सक्छौँ, न सुन्न सक्छौँ, न हामीले के छ पक्र्न सक्छौँ, तर हामीले आत्माद्वारा हामीले चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिँ महसुस गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आज यो वचनद्वारा यहाँ सबैलाई प्रशस्त मात्रामा सबैभन्दा पहिला पश्चाताप गर्ने आशिष दिनुभएको छ। दुई थरीको छोराहरू छन् यहाँ चाहिँ, एउटा चाहिँ धेरै बुवाको आज्ञाकारी पनि छ, सबै कुरा सम्हालेर बसेको पनि छ, अर्को चाहिँ त्योबाट टाढा गएको छ। आज हामीले होला, हामीले कतिपयमा हामीले लामो समयदेखि हामी परमेश्वरसँग नजिक रहेका होला, तर नजिक रहे तापनि यदि हामीले त्यो परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ, परमेश्वर मबाट के चाहनुहुन्छ भन्ने कुरा यदि हामीले त्यो कुरालाई हामीले यदि बुझेका छैनौँ भने चाहिँ आज हामी पनि त्यही अर्को जेठो छोरा जस्तै हुन्छौँ। कि भाइ आउने बित्तिकै भाइलाई चाहिँ आफ्नो बुवाले welcome गर्दाखेरि बुवाले चाहिँ के छ खुसी हुँदाखेरि आफ्नो मन दुष्ट हुनेछ। यदि हामीले चाहिँ हाम्रो जीवित परमेश्वरलाई प्रेम गरेर उहाँको बारेमा उहाँले मलाई कति प्रेम गर्नुहुन्छ भनेर यदि बुझेका छैनौँ भने, तर यदि आज हामीले चाहिँ बुझेका छौँ कि परमेश्वरले मेरो जीवनमा कति प्रेम गर्नुभएको छ, परमेश्वरले मेरो जीवनमा कुन उद्देश्य राख्नुभएको छ र मैले परमेश्वरलाई कति प्रेम गरेको छु भन्ने थाहा यदि हामीलाई छ भने चाहिँ हामी त्यस्तो खालको व्यक्ति अथवा संसारमा रहेको जुनसुकै व्यक्ति पश्चातापका साथ आउँछ भने त्यसमा चाहिँ जसरी त्यो बुवा खुसी भएको छ त्यसै गरी हामी पनि खुसी हुनुपर्दछ। र त्यसै गरी परमेश्वर चाहिँ आज संसारमा प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको हराइरहेको भेडाहरूलाई खोज्न, अर्थात् मरिरहेको आत्माहरूलाई जीवित पार्न, अर्थात् परमेश्वरमा सांसारिक जीवनमा रहेका व्यक्तिहरू जसले चाहिँ के छ परमेश्वर चिनेका छैनन् ती व्यक्तिहरूलाई चिनेर अनन्त जीवन दिन आउनुभएको भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारण आज हामी चाहिँ जसरी चाहिँ यो संसारमा छौँ, यो संसारमा रहन्जेलसम्म हामी सधैँभरि, किनभने मानिस पापमय स्वभावमा भएको कारणले गर्दाखेरि कुनै न कुनै समयमा खराब बाटो डोर्न सक्छ। त्यो परमेश्वरमा हिँडेको व्यक्ति होस्, परमेश्वर चिनेको व्यक्ति होस्, परमेश्वर नचिनेको व्यक्ति होस्, तर हर समय चाहिँ हामी चाहिँ प्रत्येक दिन चाहिँ जानेर नजानेर गरेका गल्तीहरूप्रति हामी सधैँभरि पश्चातापी हृदयका साथ हामी चाहिँ परमेश्वरको भवनमा रहनुपर्दछ। तब परमेश्वरले हामी सबैलाई, हरेक व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि त्यो प्रेम गर्नुहुनेछ, त्यो शक्ति दिनुहुनेछ, त्यो सामर्थ्य दिनुहुनेछ कि फेरि आगामी जीवन जिउनको लागि। संसारमा रहँदा परमेश्वरले दिनुभएको आशिष, अनुग्रह, कृपालाई हामीले चाहिँ के छ भन्दाखेरि समारेर राख्न सक्नुपर्दछ। यो संसारमा धेरै दुःख र कष्टहरू छन्। साँच्चै भन्नुहुन्छ यो संसार हामीले हेरेका पनि छौँ, देखेका पनि छौँ, एकदमै दुष्ट संसार हो। यस्तो संसारमा छौँ हामी चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो समयलाई विशेष गरेर के बुझ्नुपर्छ भन्दाखेरि यो समयमा हामीले चाहिँ परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेर परमेश्वरको आज्ञालाई हामीले आफ्नो शिरोपर गरेर हामी चाहिँ अगाडि बढ्नुपर्दछ। आज हामीले पश्चाताप हृदयलाई जब हामीले त्यो हृदयका साथ तपाईँले आफ्नो साथीसँग, आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग जसले चाहिँ तपाईँले आफ्नो क्षमा गरेर जुन त्यो क्षमाको कुरा, क्षमाद्वारा चाहिँ तपाईँ आफ्नो कुरा राख्नुहुन्छ, त्यो पश्चाताप हृदय चाहिँ तपाईँले चाहिँ हृदयको साथ आफ्नो क्षमा माग्नुहुन्छ भने त्यो हरेकले तपाईँलाई क्षमा गरिदिनुहुन्छ। तर देखावटी क्षमा गर्नुभयो, देखावटी कुरा गर्नुभयो, तर देखावटी तपाईँ आत्मा के अरे त्यो पश्चाताप हृदय नभइकन तपाईँले माफी माग्नुभयो अथवा त्यो काम गर्नुभयो भने त्यो छर्लङ्गै देखिरहेको हुन्छ। किन भन्दाखेरि जुन व्यक्तिमा पश्चाताप हृदय हुन्छ काम पनि त्यही अनुसारै हुन्छ। यदि कुनैले गल्ती गरेर एकछिन क्षमा मागे तापनि उसको दुष्ट चाल छ भने फेरि फर्केर के गर्छ, त्यही काम गर्छ। त्यसै कारणले गर्दा तर आज हामीलाई चाहिँ परमेश्वरको दिएको वचन चाहिँ के हो भन्दाखेरि आज हामी सबै मान्छे के छौँ भन्दाखेरि सबै मान्छेहरू पापी छौँ, सबै व्यक्तिहरू पापी हो हामी चाहिँ। तर परमेश्वरले त्यस्तो खालको प्रेम गर्नुभयो जसले चाहिँ आफ्नो एकमात्र पुत्र तपाईँ र मेरो अनन्त जीवनको लागि दिनुभएको, अनन्त प्रेमको लागि दिनुभएको। त्यसै कारणले गर्दाखेरि हामीमा त्यस्तो परमेश्वरलाई त्यस्तो प्रेम गर्नुहुने परमेश्वर जसले चाहिँ हामीलाई गाह्रोमा कठिनमा हामीले पाप गर्दा सबै गर्दा पनि हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई बुझौँ, परमेश्वरलाई उहाँको प्रेमलाई बुझौँ र त्यस्तो परमेश्वर जसले चाहिँ हरेक परिस्थितिमा तपाईँ र मलाई अदृश्य रूपमा चाहेर नचाहेर हरेक परिस्थितिमा प्रेम गर्नुहुने अनि सहायता गर्ने परमेश्वरको त्यो प्रेमलाई बुझेर भोलिका दिनमा उहाँलाई महिमा दिने व्यक्ति बनौँ र अनन्तको भागीदारी बनौँ। आमेन। हुन्छ, त्यहाँ सबैलाई आजको वचनले प्रशस्त मात्रामा आशिष दिएको होस् र फेरि पनि आगामी हप्तासम्म फेरि वचनद्वारा यहाँलाई नयाँ ऊर्जा, नयाँ जोस र नयाँ जागरण मिलेको होस्। हुन्छ, आउनुहोस् हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर हामी यस ठाउँबाट आजको सङ्गतिलाई हामी विसर्जन गर्नेछौँ। विशेष गरेर सम्झिनु भएको होस्, आगामी हप्ता जुन हाम्रो मेडिकल छ बिहान 7देखि सुरु हुनेछ। 7देखि तयारी गर्ने क्रममा जो चाहिँ आफ्नो समय भ्याउनुहुन्छ अगाडि आउनु सक्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्छौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र फेरि पनि धन्यवाद दिन्छौँ प्रभु, आजको विशेष समय अनि यो विशेष आराधनाको समयको लागि। अनि जति दिनसम्म जति हामी यस ठाउँमा भेला भएर सबैलाई त परमेश्वरले सहायता गर्नुभयो। अनि जुन वचन प्रभु आज यस ठाउँमा हामी हेरेका छौँ प्रभु, त्यो वचनअनुसार जिउनमा अनि पश्चाताप हृदयका साथ परमेश्वरको प्रेमलाई बुझ्नलाई अनि फेरि पनि प्रभु त्यो परमेश्वरले सहायता गर्नुभएको छ भन्ने प्रार्थना गर्छौँ। यहाँ जति उपस्थित सबैलाई तपाईँको हातमा राख्छौँ। हप्तौँभरि सबैलाई तपाईँ सुरक्षा सहायतामा राख्नुभएको छ प्रभु। यदि विदेशी भूमिमा रहँदा गाह्रो कठिन परिस्थितिमा हुन्छ त परमेश्वरले सबै कुरामा त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। यदि बिमार हुन्छ प्रभु उहाँलाई त परमेश्वरले चङ्गाइ गर्नुभएको छ। यदि काम खोजीमा हुन्छ प्रभु त परमेश्वरले उहाँलाई काम मिल्नेमा सहायता गर्नुभएको छ। अनि फेरि पनि हामी प्रार्थना गर्छौँ प्रभु, फेरि पनि यस ठाउँमा रहँदा यदि हाम्रा नानीहरू छन् प्रभु, हुर्कँदै छन्, बढ्छन्, सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायता गरेर राख्नुभएको होस्। अनि फेरि पनि प्रार्थना गर्छौँ प्रभु, यस प्रवासी भूमिमा रहँदा त परमेश्वरले हामी सबैलाई आशिष अनुग्रह कृपाको बिचमा राख्नुभएको होस् अनि सुरक्षा अनि सहायताको बिचमा राख्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। फेरि पनि हामी छुट्छौँ हप्ताभरि त परमेश्वर हामी सबैको साथमा रहनुभएको होस्। हो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।